दुर्गा प्रसाईले अब चीनको मिसाइल काठमाडौँमा बज्रेपछि थाहा पाउँछौ भनेकै छ। अब बज्रिँदा कि बज्रिँदैन पर्खेर हेरौँ एउटा कुरा।
सी जिनपिङले धुलो पिठो हड्डी बनाइदिन्छु पनि भनेका छन्
पहिला भनेकै थिए, अब टाउकोमा नबजारिकन चाहिँ नेपाली चेत्दैन कि भन्ने पनि देखिएको छ, त्यसलाई पर्खेर हेरौँ। तर अहिले चाहिँ म के सुनिरहेको छु भनेदेखि बोर्डरतिर सेना चीनले चाहिँ आफ्नो सैनिक तैनाथी अगाडि बढाइसक्यो, मिसाइलहरू तयार भइसके, सैनिक प्रस्तुति त्यहाँ भइ नै सक्यो। त्यही अनुसार यहाँ एमसिसी
नेपालको बोर्डरमा।
भइ नै सक्यो, त्यो अनुसार एमसिसीलाई पनि सक्रियता दिइसकियो, अमेरिकीहरूको चाहिँ गतिविधि पनि बढेको भन्ने छ। अब दलाई लामाले पनि अहिलेको सरकारलाई अभिनन्दन गरिसके। अब गोर्खा कुरै बुझ्दैन, के खान्छ यो, म बुझ्दै बुझ्दिनँ के कुरा त ओपनै छ नि त।
ओपन छ, केही कुरा छिपेकै छैन।
सबैले त सुरेन्द्र केसी मन्त्री भनेको थियो भने त भयो त सुरेन्द्र केसी।
सुरेन्द्र केसी हुँदैनन् भन्ने चाहिँ थोरै मान्छेलाई मात्रै जानकारी थियो डाक्टर साहब। सुरेन्द्र केसी हुँदैनन् भन्ने जानकारी पाउनेमा म पनि एउटा हो।
अनि त्यसले गर्दाखेरि अब परिणाम भोग्नुको विकल्प केही पनि छैन, किनभने अहिले जति क्षति भएको छ यसको पूर्ति सम्भव छैन, एक कुरा। अब जेनजीहरूको एउटा मिठास, जेनजी भन्ने बित्तिकै जुन किसिमको एउटा मिठास र जस्तो किसिमको बर्बर त्यहाँ दमन हत्याकाण्ड भएको छ, जस्तो सहानुभूति उनीहरूलाई प्राप्त थियो, उनीहरूको नाममा जे कुरा भयो र भोलि हामीले जे भोग्नुपर्ने छ त्यसपछि जेनजीप्रतिको आकर्षण पनि क्रमशः घट्दै जान्छ र उनीहरू एउटा बदनाम शक्तिको रूपमा बाहिर आउने सम्भावना चाहिँ, खतरा चाहिँ प्रशस्त छ यसबाट। फेरि उनीहरूको बिचमा पनि जुन किसिमको द्वन्द्व देखिएको छ त्यसले पनि जेनजी को हुन् भन्ने नै विवादको विषय बन्यो। र म एउटा
अब राप्रपावाला जेनजीहरू पनि अर्को ढङ्गले फेरि अगाडि आइरहेछन्।
त्योभन्दा क्रान्तिकारी त हाम्रै सबभन्दा ठुलो जेनजीले जनयुद्ध गरेको त प्रचण्डलै भनिसकिने, उनीहरूले चाहिँ जे गरेन हुने, अरूले चाहिँ केही गर्दाखेरि पनि कुटे नै खानुपर्ने, त्यो हाम्रो दृष्टिकोणै गलत छ नि। किनभने तिनकुनेमा जे भएको थियो त्यसको विस्तारण र नयाँ बानेश्वर हो। तिनकुनेको बवन्डर मचाएको त राज्यले हो, त्यो अर्का घरमा गएर गोली हान्ने, त्यसको कोपमा कमसेकम 500वटा प्रहरी बुथहरू जले भन्ने चाहिँ। अब क्षति हामीलाई भयो, इमेज प्रहरीको बिग्रियो, अब कारण चाहिँ यो थियो नि त। अब कारणमा जाने कि परिणाममा छाती पिट्ने त यो हो प्रश्न। त्यस कारण मैले अघि नैदेखि भनेको के थियो भने घटनामा जहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण चाहिँ महत्त्वको हुन्छ है। अब जस्तो यहाँ पनि अब परिणाम भयावह आयो, तर यसको कारण त ओलीको हरकत थियो।
तिनकुनेमा दबाउन सकेको उत्साहमा उनले जेनजी आन्दोलनलाई पनि त्यसै गरेर ठिक लाउँछु भन्ने मनसाय अन्तर्गत यो हत्याकाण्ड गरेको देखिन्छ।
बस बस हो। अब प्रहरी वर्दी लाएर हिँड्न सक्ने अवस्थामा भइदिएन, किनभने प्रहरी मार्फत तिनकुने घटाइएको थियो हिजो, प्रहरीले गर्ने काम हो त्यो। अब अधिकारकर्मी नागरिक समाजको कुरा पनि त्यही हो, त्यहाँ उनीहरू रमाएर बसे, मुखमा जाँड खाएर बसे। अब अहिले के भयो त? अब कहिले 30 जना कहिले 18 जनाको वक्तव्य निकाल्छन्, त्यो कसले सुन्छ र? अब ऊ 12 भाइ भने जस्तो हुन्छ। अब उनीहरूले हिजो कस्तो किसिमको पत्रकारिता गरे त हिजो, अब अहिले उनीहरू नै अस्तित्वमा आए कि आएनन्? युट्युबे भन्थे, यो मिडियालाई दुध काट्थे, अब उनीहरूको भाँडो अहिले त्यही युट्युब रह्यो कि रहेन? अझै भाले हामी नै ठुला हौँ भने जस्तो अहिले पनि त प्रायोजित त्यस्ता किसिमका विचार अन्तर्वार्ताहरू अहिले पनि सम्प्रेषण गर्दैछन् भनेपछि उनीहरू पनि सुध्रेका छैनन् भन्ने देखियो। केपी ओलीको हुङ्कार सुन्दा सुधार आएको जस्तो देखिएन। प्रचण्डको कुटिलता हेर्दाखेरि उनले पनि राजनीतिको गरिमालाई, देशको गरिमालाई, देशको भू अखण्डतालाई, यसको भू राजनीतिलाई नबुझेकै भन्ने देखियो। यसको के हुन्छ त परिणाम भन्दा होलसेलमा देश र देशवासीले दुःख पाउने, यति त हुन्छ। अझै जातीय ध्रुवीकरण गराउने, जस्तो अहिले त्यो हुम्लाबाट एकजना बच्चीलाई चाहिँ मन्त्रीमा ल्याउने भन्ने यिनीहरूले कुरा निकाले। अब उनको मन्त्रीमा नियुक्ति भइसकेको छैन, नागरिकता देखाएर होइन मेरो त नागरिकतै छ त यहाँ भन्नुपर्ने स्थिति भयो। अब नागरिकता देखेर मान्छेले धारणा किन बनाउँदैन भने नागरिकता बजारमा किन्न पाइन्छ। अनि के भन्यो भने तिमीहरूले चाहिँ बनारसमा गएर धोती लाउँदा हुने, रामनाम लाउँदा हुने, संस्कृत पढ्दा हुने, अनि हामीले चाहिँ गुम्बामा गएर ज्ञान शिक्षा, टिबेटमा गएर टिबेटको लुगा यस्तो नहुने, तिमीले धोती लाउँदा हुने, हामीले बखु लाउँदा किन नहुने भन्नेमा लग्यो कुरा। अब
विविधता छ हो पनि कुरा त।
बस।
हो कुरा।
कुरा सत्य हो। यहाँका सबै गएर ठाडो धोती लाएर इभन प्रचण्डले समेत गेरु वस्त्र लाएर ढोगेको त हामीले देख्या हो।
अनि त्यतिले मानेन नि त ऊ त्यो कुम्भ मेलामा गएर नाङ्गै जनै लगाएर त्यो जलपान गरेको लगायत जम्मै कुरा दियो। करोड कति 50 करोड कि कति त त्यो कुम्भ मेलाको क्रममा यिनीहरूले त्यहाँ खर्च गरे भन्ने सुनिन्थ्यो के। सबै गयो नि त त्यहाँ। त्यो गर्नु हुने, त्यो उत्तराखण्ड नहुने, अनि हामी टिबेटतिर यसो हेर्ने बित्तिकै फ्री टिबेट हुने भनेपछि त यो क्या हो भन्ने कुरा त आयो नि त। त्यस कारण अब जातीय आधारमा, धार्मिक आधारमा समाज चाहिँ ध्रुवीकृत छ। अघि हामीले भन्यौँ नि, अब जस्तो यो त भनिरहेको छ माओवादीका पनि ठुल्ठुला नेता जम्मैका अमेरिकामा एपार्टमेन्ट छ, छोराछोरी सबै उहीँ पढ्छन् भन्ने छ। अब देवेन्द्र पौडेलले खुल्लम खुल्ला मेरो छोरीले चाहिँ पढ्नै नहुने भनेर चाहिँ हुङ्कार गरेको हामीले सुनेकै छ। अब महावीर पुनको छोरीले 1 करोड खर्च गरेर यहाँ लुगै नफेरेको 12 वर्ष भयो भन्थे, बङ्गलादेशमा 1 करोड खर्च गरेर छोरी पढाउँदा रहेछन्। प्रश्न आयो, किनभने पदमा गएपछि प्रश्न आउने त हो नि यहाँ। जस्तो मेरो गम्भीर प्रश्न केही पनि आएको छैन नि, किनभने म पदमा छैन, भोलि म पदमा जाउँ त के कुरा हुन्छ यहाँ? पद भन्ने त्यस्तो हो के, पद अपराध हो त। जस्तो अहिले यो सरकारको प्रपञ्च आयो, सबभन्दा डिफेम को को भयो त भन्दा महावीर डिफेम भए, कुलमान डिफेम भए, रुइत डिफेम भए। हाम्रो समाजले यो 30 वर्षमा आर्जन गरेका आइडल भनेका यिनै तीनजना त थिए नि। कतै यी तीनजनालाई सिद्ध्याउने खेल त होइन यो। सुशीला कार्कीको पनि उच्च नाम थियो, गौरवले लिन्थे नि नेपाली समाजले सुशीला कार्की भन्ने बित्तिकै। अब उनी पनि रहेनन्।
सारा दलहरू एनजिओले पालित पोषित भए, केही भएन। अब सुदन गुरुङ मा के अरे सन्दुक रुइतले चलाएको एनजिओ चाहिँ देशद्रोही भयो, त्यसरी व्याख्या गरिएको छ। अब सबै एनजिओको ठेक्का त काङ्ग्रेस एमाले माओवादीले लिएका छन् अहिले। त्यो कुरा सबै बिर्सिएर एनजिओ कि एनजिओ, एनजिओ कि एनजिओ भनिरहेछन्। यो संविधान नै एनजिओवालाहरूले बनाएका हुन् भन्ने कुरा बिर्सिएर आज आलोचना पनि भइरहेछ, अलिक बढ्तै भइरहेछ कि भन्ने पनि लाग्छ डाक्टर साहब कहिलेकाहीँ। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, मलाई चाहिँ मैले अघि भन्ने नि, पदमा गयो कि सकिएको, जस्तो हाम्रो रुइत गएनन्, यही बुझेर सायद उनी गएनन् होइन। अब मेरो कतिपय यो बाह्र बाह्र फाउन्डेसनवालासँग कुराकानी पनि यदा कदा हुने गर्छ। अब यो बिचमा चाहिँ एउटा पौराणिक पात्रको नाम आयो, लुसिफर। अब उनीहरूले चाहिँ बालेन शाहलाई लुसिफरको रूपमा चित्रित गरे। त्यो गराए बापत अनि अमेरिकाबाट पत्रकारिता गर्नेहरूले ऋषि धमलालाई पनि त्यो अर्को टीकाराम यात्रीलाई पनि ट्यापे पत्रकारसम्म भन्न भ्याइदिए होइन। यतापट्टि बारबरालाई पनि लुसिफरकै दर्जामा राखेर चाहिँ नेपाली समाजले हेऱ्यो।
हेऱ्यो, सिङ हालिदिइरहेछन् बालेन, होइन बालेन र बारबरावालाहरूलाई अहिले सिङ हालिदिएर यी लुसिफरका चेलाहरू भन्ने चलिरहेछ।
बारबरा पनि सिंह छ होइन त। अब वास्तवमा बारबरा को हुन् त भनेर अनिवार्य थाहा पाउनुपर्ने कुरा हो। वास्तवमा बारबरा चाहिँ कान्छा सरकारकी केप्ट हुन्। अब दरबारको नीति भयङ्कर। अब यहाँ प्रचार के भयो भने दुई दुईचोटि उनलाई देश निकाला गरिएको भन्ने छ। अब अहिले उनको बारेमा के भनेको छ भने वास्तवमा उनी त ठ्याक्कै सिआइएकी हुन् र फ्री टिबेटको लागि यहाँ आएकी हुन् भन्ने छ। यस्तो गम्भीर कुरा छ कि कल्पना गर्दा पनि डर लाग्छ के। र अन्त्यमा चाहिँ बारबरालाई नागरिकता दिएको छ प्रचण्डले। हामीलाई रात दिन विस्तारवाद र साम्राज्यवाद धारे हात लाउन सिकाए। उनले चाहिँ तिनैको मतियार भनेकोलाई कहिले एसडी मुनिलाई बोकेर हिँडेर सुधीर शर्माका किताबहरू विमोचन गर्दै हिँडे, कहिले चाहिँ बारबरालाई नागरिकता दिँदै हिँडेर के तर्क निकाले त भन्दा 40-40 वर्ष चाहिँ मोज मस्ती गर्ने बारबरामाथि, अनि सम्पूर्ण उनको जीवन यहीँ व्यतीत भयो।
विमोचन गर्दै हिँडे।
अनि त्यो मान्छेलाई कसरी नागरिकता नदिने त भनेपछि प्रश्न त भ्यालिड हो नि त। फेरि देशको कानुनले पनि चाहिँ नरोक्ने कुरा। त्यसपछि बारबरा दिवंगत भइन् अनि यिनीहरूले चाहिँ बारबरा फाउन्डेसन स्थापना गरे। त्यो बारबरा फाउन्डेसनमा फेरि काङ्ग्रेस एमाले माओवादीको चाहिँ छैन के अरे, काङ्ग्रेस, एमाले, राप्रपा साप्रपा यस्तैको बौद्धिक भनिएर चिनिएका मानिसहरू त्यसमा संस्थापक रहेछन्। त्यसको टाउकोमा डाक्टर सन्दुक रुइत। अब यो त साह्रै सत्यापन गर्नुपर्ने विषय भयो नि त। यो के हो त यो बारबारा भनेको? उनीहरू के भन्छन् भने वास्तवमा त्यस्तो बजेट त्यहाँ छ भन्ने कुरा पनि भ्रम हो भन्छन्, सबै दुष्प्रचार हो भन्छन्।
तर त्योभन्दा डेन्जर त मदन भण्डारी फाउन्डेसन पनि छ पुँजीका हिसाबले हेर्ने हो भने त। यो देशको आधी सम्पत्ति चाहिँ मदन भण्डारी फाउन्डेसनसँग छ, त्यसलाई के भन्ने त डाक्टर साहब?
अब त्यो पनि त्यस्तै हो त, केपी ओलीले भनि नै सके नि त, ठगी खाने भाँडो हो भने नि त। यो पनि ठगी खाने भाँडो हो, त्यो पनि ठगी खाने भाँडो हो भनेपछि हामी नै ठगौँ त। यो केही गम्भीर रूपमा प्रस्तुत भएको प्रश्नको चाहिँ थैलो हो यो। अब यसमा के भयो भने सबैभन्दा खराब के भयो भने मदन भण्डारी आफ्नो हातमा हुँदासम्म त्योभन्दा पवित्र अर्को भएन। प्राज्ञहरू त्यहीँबाट हुने, मदन अर्चना लेखेपछि प्राज्ञ भइन्थ्यो प्रतिष्ठानको, विद्या भण्डारी राजमाता जस्ती थिइन्। अब अहिले अर्को लुसिफर हुन् फेरि विद्या भण्डारी पनि, यस्तो भयो नि त यहाँ त। त्यसकारण मलाई एकदम डर लागेको चाहिँ अहिले पनि किन यिनीहरूले नेपालमा गराउन खोजेको चाहिँ जातीय विध्वंस नै हो। अनेक रूपमा यिनीहरूले लगानी गरे, तर नेपाली समाज यति मिलेर बसेको थियो, यो झगडा गर्ने परिस्थितिमै छैन। यसको सामाजिक मनोबनोटदेखि र यो जनसाङ्ख्यिक वितरणको जस्तो किसिमको प्याटर्न छ, फलस्वरूप हामी चाहिँ जातीय द्वन्द्व गर्नै सक्दैनौँ। किनभने यो ठाकुरीको छ, त्यो छेत्रीको छ, त्यो राईको छ, त्यो मगरको छ, त्यो लिम्बूको छ, त्यो मधेसीको छ, त्यो पहाडेको छ, त्यो दलितको छ, यसरी छ हाम्रो बस्ती।
छ र ती सबैभित्र मितेरी अनेकौँ साइनो छन्।
अनेक कुराहरू छन्। अब विदेश यस्तो होइन, विदेशको चाहिँ के छ भने एक जातको एउटा क्लस्टर छ, एउटा सर्ब भनेपछि सर्बिया छ, कजाक भनेपछि कजाकिस्तान छ, त्यसरी छ उनीहरूको। हाम्रो त्यस्तो छैन, हामी त्यसो गर्नै सक्दैनौँ। मधेस पहाडको कुरा पनि त्यही छ। अब यहाँ मधेस पहाडमा लडाइँ गर्न थाल्यो भने यहाँ हामीले मानिलिउँ मधेसीलाई हेला होचो गऱ्यौँ भने सिरामा पहाडे कुटिन्छ, त्यहाँ पहाडे कुटियो भनेदेखि विराटनगरमा फेरि मधेसी कुटिन्छ। त्यस कारण उनीहरूले सोचे जस्तो हाम्रो समाज छँदै छैन। यो डलरवालाले एनजिओवालाले त्यो कुरा बुझेनन्, लगानी मात्रै गरे, नतिजा आएन। नतिजा नआइसकेपछि उनीहरूले यो नयाँ ट्रायल गरेको हो। अब यसभित्र के के छ अहिले प्रश्न छैन। जस्तो प्रचण्डले भनेका छन् हामीलाई सेनाले बचायो, सिंहदरबार किन बचाएन भनेका छन्। अब सुशीला कार्कीलाई एनजिओले सरकार ल्यायो होला हामी भन्थ्यौँ, शीतल निवासभित्र भएर गएको निर्णय रहेछ यो। त भनेपछि त रहस्यका धेरै पर्दाहरू खसिराखेका छन्, अब खुल्न बाँकी छ, त्यसपछि मात्रै मञ्चमा को नाच्दैछ भनेर देखिन्छ। अब अहिले धमाधम आयो नि त, अब हुम्लाबाट 25 वर्षको भने, कताबाट नुर मोहम्मद भने, अर्को यसरी गरे, कता यस्तै गरे नि त होइन। वास्तवमा यिनीहरू पनि जसले बनाएको तिनकै पात्रको रूपमा सरकारमा आएका भन्ने कुरा चाहिँ प्रश्न र पो जेएनजीको मान्छे नपर्दो रहेछ त। म त छक्क, मैले 7 सूत्र नै दिएको थिएँ नि त। यो 7 सूत्रबाट चाहिँ यो जेएनजीले काम गर्नुपर्छ, किन तिमीहरूको रगत छ यहाँ, यो तिमीहरूको कमाइ हो, यो हाम्रो होइन, हामीलाई भन्दा पनि हामी होइन, यसमा तिमीहरू नै हो भन्थेँ म। र 7वटा सूत्र दिएको थिएँ मैले, कुनै सूत्रले पनि काम गर्दैन त्यहाँ, अरूले नै सबै चिज। अब लास्टमा त प्रधानमन्त्रीले के भनिदिन्, जेएनजीको माग चाहिँ मेरो कार्यदेशभित्र पर्दैन।
पर्दैन पनि भनिन्, जेनजीको आधिकारिक नेतृत्व को हो नि मलाई थाहा छैन भनिन्, त्यसो पनि भन्नु भएन।
अनि कसले प्रधानमन्त्री बनायो त उनलाई अनि फेरि भनेपछि त्यसैले मैले भने यो खालि केपी ओलीलाई निकाल्ने मात्रै कुरा रहेछ भन्नेको मैले कारण यो थियो। अब यो 72 सालको संविधान अनुसार भनेको छ उनले, 72 सालको संविधानमा चाहिँ न्यायाधीशलाई पदाधिकारी बनाउने व्यवस्था छैन
डाक्टर साहब, केपी ओलीलाई नै निकाल्ने कुरामा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति नै प्रयोग हुने जुन स्थिति देखा पर्यो, के साँच्चै कूटनीतिक रूपमा ओलीले त्यस्तो खालको घातक कदम उठाएकै हो र यस्तो भएको हो कि ओलीबारे अत्यन्त ठुलो भ्रम पैदा गरियो र यस्तो स्थिति आयो? के भन्नुहुन्छ यो विषयमा?
होइन। अब देख्दाखेरि त्यस्तो देखियो नि, अब अन्तर्य थाहा छैन होइन। अब अब विदेशीहरूले त लामो टार्गेट राखेर लगानी गरेको हुन्छ नि त, कसैलाई पढाएको हुन्छ, कसैका छोराछोरी पढाएको हुन्छ, कसैलाई चाहिँ म्यागसेसे पुरस्कार दिएको हुन्छ, कसैलाई नोबल पुरस्कार दिएको हुन्छ। अब यस्तो देशको चाहिँ समस्या के भयो भने यस्तो देशमा राष्ट्रियता या त हुँदैन, भयो भने पनि नक्कली मात्रै हुन्छ। र उनीहरूले त्यो हैसियतलाई टेकेर आफ्नो सम्पूर्ण लगानी र भविष्य चाहिँ अमेरिका जोडेको हुन्छ। जस्तो कुलमानको कुरा आयो नि त अहिले, अब देवेन्द्र पौडेलको कुरा छ, शक्ति बस्नेतको कुरा छ, जनार्दनको, जम्मै उनीहरूको त अब यिनीहरू चुइ नै गर्न सक्दैनन् नि अहिले। अब यहाँ अब केपी ओली भएठाउँमा आउँदाखेरि मैले पहिले भनेको थिएँ, चाइनाबाट फर्किने बित्तिकै केपी ओलीको जागिर चट हुन्छ। अब त्यो त मैले बुझेर थाहा पाएर भनेको त होइन नि त, यसो हिसाब किताब गरेँ असन्तुलन भइरहेछ यहाँ। यो देशको जुन सामरिक अवस्थिति छ यसमा चाहिँ कूटनीति र चातुर्यताबाट मात्रै यसलाई परिचालन गर्न सकिन्छ। अहिले सुशीला कार्कीलाई त्यही समस्या भएको छ नि त, उनी एउटा क्याबिनेट पनि फर्मेसन गर्न सक्दैनन्, उनी एकजना मान्छेलाई पनि दाहिने देब्रे गर्न सक्दैनन्, किनभने उनको आफ्नो भनेको कोही पनि छैन त्यहाँ, सबै त्यहाँ आफ्नो आफ्नो हिसाबले गइरहेछन्। कोही काङ्ग्रेसको प्रतिनिधि भएर गइरहेछन्, कोही एमालेको प्रतिनिधि भएर गइरहेछन्, कोही चाहिँ प्रेम राईको प्रतिनिधि भएर गइरहेछन्, त्यसरी गएका छन् नि त। अब उनले दुई तिनजनासम्म मान्छे खास उनलाई अन्तर्हृदयबाट सहयोग गर्ने खालका मान्छे क्याबिनेटमा लगेर राखिदिएको भए पनि त्यसले अर्कै आयाम ल्याउँथ्यो, फेरि उनी त्यो पनि गर्न सक्दैनन्। अब यो त उनले सायद उनको ल्याकतले यो थाहा पनि पाउँदैन होला, किनभने उनीसँग ती अनुभवहरू छैनन् नि, उनीसँग त्यो संरचना छैन, ती फिडब्याक दिने उनको चाहिँ टुल्सहरू छैनन्, केही पनि छैन नि त उनको। अब त्यहाँ पुरानै सचिव छ, पुरानै सचिवालय छ, पुरानै ढर्राहरू छन्, के गर्न सकिन्छ त त्यहाँ? हो, त्यो थाहा पाउने मान्छेले मात्रै यी सब कुराहरू बुझ्न सक्छ। अब उता जाने बित्तिकै जस्तो किसिमको हाउभाउ उनको चाइनामा देखियो, त्यो नेपालको जुन डाइजेस्टिभ क्यापेसिटी छ त्यो अलिकति हजम नहुने खालको थियो क्या उनको। पुटिनसँग उनको जुन सी जिनपिङसँग उनको जुन एसजिआई के भन्थे भने जिएसआई भन्ने क्या अरे, एउटा एग्रिमेन्टमै उनले सही ठोकिदिए,
परेड आदि सबै कुरा यसमा मिसिएको छ।
त्यो सब कुरा चाहिँ उता मन पर्दैन थियो। अब यसको असर के पर्छ भन्ने उनको दिमागले भ्याउँदै भ्याएन। वरिपरि कमजोर मानिसहरू मात्रै यिनीहरूले राखिआएको यिनीहरूको विगतै चाहिँ हामी देखिरहेछौँ। स्वाइनलाई त परराष्ट्र मन्त्री बनाइदिन्छन्। अब आर्जु राणाबाट के हुन्छ भन्नु त, परराष्ट्रको के जानेको छ र उनले परराष्ट्रमा? उनले त्यो विष्णु पौडेललाई अर्थमन्त्री बनाइदिन्छन्, के बुझ्छन् र उनले अर्थशास्त्र? अमरेश कुमारले भनेको त्यो अर्थशास्त्र किताब नदेखेकाले, युनिभर्सिटीको ढोका नदेखेकाले कसरी चाहिँ विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउने, कसरी अर्थ मन्त्रालय चलाउने भने होइन अमरेश कुमारले। जसले अर्थशास्त्र किताब पढेको छैन त्यसले कसरी चलाउन सक्छ अर्थशास्त्र? जसले विश्वविद्यालयको ढोका देखाएको छैन, जस्तो अहिले महावीर पुनलाई पनि त्यो समस्या भइदिन सक्छ, किनभने यति कम्प्लिकेटेड एउटा परिवेशहरू यहाँ आइसकेका छन्, त्यसलाई बुझ्नै लगभग असम्भव छ। ती सब कुराहरू त भएनन् फेरि त्यहाँ।
डाक्टर साहब, अब यो भन्दा पनि भनिसक्नु छैन, जुन खालको गम्भीर किसिमको सङ्कट छ त्यो सङ्कटका अगाडि सरकार चाहिँ भाँडाकुटी खेले जस्तो स्थिति छ। यो सुशीला कार्कीको अन्तरिम सरकारको गतिविधि यो कहाँ पुग्ने स्थिति हो? अब तपाईँ के देख्दै हुनुहुन्छ?
होइन, यो त उनले त्यहाँबाट भाग्नुपर्छ भन्छन् क्या मान्छेहरू।
भाग्नै पर्छ परिस्थिति हेर्दा त।
म चाहिँ मलाई थाहा छैन ठ्याक्कै के हुन्छ भनेर म अनुमान गर्न सक्दिनँ। मलाई के लाग्थ्यो भने एउटा ग्रान्ड डिजाइन अन्तर्गत यो ल्याइएको होला भन्ने मलाई लाग्थ्यो, र यसमा जेनजीको मनसाय पनि काहीँ न काहीँ होला र हुनुपर्छ भन्ने मेरो बुझाइ थियो। त्यो सब कुराले यहाँ काम गरिराखेकै छैन। बिना जेनजी यो सरकारको के हैसियत हुन्छ ल भनिदिउँ त। त्यसकारण मैले भने यो खालि केपी ओलीलाई हटाउनसँग सम्बन्धित रहेछ, यसको अरू केही प्रो एन्ड कन्स देखिँदैन क्या। अब एउटा केपी ओलीलाई हटाउन यत्रो राष्ट्रिय क्षति कसलाई स्वीकार्य हुन्छ ल भन्नु त? उनीहरूले यस्तो किसिमले चाहिँ त्यो म्याक्रो एउटा म्यानेजमेन्ट गर्दा रहेछन् कि अब यहाँभित्रका रोजगारी जम्मै बन्द गरिदिने, सबै तोडफोड गरिदिए नि त, रोजगारी जम्मै बन्द भयो। त्यसपछि यिनीहरूले रोजगारी खोज्नु त बाहिर जानु पर्यो, बाहिरको बजारमा जानु पर्यो, बाहिर जम्मै भिसा रोकिदियो। अब त पानी बिनाको माछा भयो नि त जेनजी समूह त। यो देश चाहिएको, यो रोजगारी चाहिएको, यो अवसर चाहिएको, यो सिस्टम चाहिएको कसलाई हो भन्दा जेनजीलाई। त्यो नभएपछि उनीहरूले यो विद्रोह गरे। अब जेनजी बदनाम भयो त यहाँ। उनीहरूले जे गरे त्यसबाट जेनजी समूहलाई नै केही फाइदा भयो त। र उनीहरू नै के भन्न थाले भने यो सबै हामीले गरेको होइन, किनभने ए बाबा जेनजीले सिंहदरबार चलाउँछ भने नहुने कुरा, अदालत चलाउँछ जेनजीले। तर आइलाग्यो नि त उनीहरूको टाउकामा, कसले चलाएको त यो?
मारिए फेरि जेनजी,
उता क्षति त्यत्रो भयो उनीहरूको।
स्कुल ड्रेसमा मारिए विद्यार्थी
अनि स्कुल ड्रेसमा मार्ने। हिजो मैले आज एउटा भिडियो देखिरहेको थिएँ, एउटा यही जुन कुरा यहाँ भन्थे बङ्गलादेशको त्यही कुरा रहेछ क्या। त्यहाँ पनि जुन गोली चल्यो बच्चाहरू मरेछ नि त्यहाँ त, हात हातमा गिदी छ त्यहाँ बच्चाहरूको। र यहाँ जस्तै त्यहाँ पनि के भनेको छ भने जुन गोली त्यहाँ चलेको छ त्यो बङ्गलादेशको प्रहरीसँग छँदै थिएन। बिचरा हसिनाको टोक्री उठाइदिए, केही पनि गल्ती थिएन नि हसिनाको। हसिनाले त त्यहाँको पर क्यापिटा नै र औद्योगिक एउटा लेभल नै कहाँबाट कहाँ पुर्याइदिएको थियो। म देख्थेँ क्या विदेशमा पनि मेड इन बङ्गलादेश भनेर लेखेको पाइन्थेँ क्या मैले त्यो विदेशका बजारहरूमा। अनि मलाई पनि अभाव खड्किन्थ्यो, मेड इन नेपाल यहाँ देख्न पाए कस्तो हुन्छ होला भन्ने लाग्थ्यो। कुनै पनि देशलाई चिन्ने भनेको त आफ्नो प्रोडक्टबाट हो नि त, आफ्नो क्यारेक्टरबाट हो, आफ्नो इकोनोमिक स्ट्रेन्थबाट हो। अब हाम्रो त जेनजी पछि त के भयो, यिनीहरू हुलिया जेल तोड्ने, औद्योगिक संरचनामा आगो लगाउने, जस्तो यो हिल्टन होटलको कुरा मैले सुनिरहेको थिएँ, उनीहरूको त इन्टरनेसनल सञ्जाल छ, उसले क्षतिपूर्ति पाइसक्यो भनेर मैले सुनेको छु। अब भाटभटेनीले कहाँबाट पाउँछ त? पायो भने पनि हाम्रै पैसा त होला। इन्सुरेन्स भन्छन्, इन्सुरेन्स माथिबाट आउने हो र त्यो पनि हाम्रै पैसा हो नि त। यो सब कुराको बदनामीको टाटो चाहिँ जेनजीको टाउकामा आइलाग्यो। अनि यो जेनजीको आदर्श हुनसक्छ त, मैले भनेको यहाँ हो। तर अद्भुत रहेछ यो जेनजी भन्ने पनि, कसको कुरा यो सुन्छ, कसलाई उसले चाहिँ मार्गदर्शन गर्छन्। हाम्रो डाक्टर सुन्दरमणि दीक्षित त मैले नजाउँ भन्दा भन्दै डाक्टर साहब खुलेरै ज्ञानेन्द्र शाही आउनु पर्दैन, रविन्द्र मिश्रा आउनु पर्दैन, दुर्गा प्रसाई आउनु पर्दैन भनिसकेपछि यो त सेक्टेरियन रहेछ, हामी त्यहाँ जानु राम्रो हुँदैन होला भने होइन सुरेनजी, विद्रोह नगरिकन हुँदैन, बर्ताव गरेछ ओलीले, जानै पर्छ भन्नुभयो। अब म त उहाँको भक्त, उहाँ गएपछि तलमाथि भयो भने त मलाई त त्यो त असह्य हुन्थ्यो, लौ त डाक्टर साहब भनेर उहाँ तलबाट आउनुभयो, म माथिबाट गएँ। यस्तो अस्वाभाविक त्यहाँ भिड देखियो, भाग्रे भाग भइहाल्यो। परिणाम सबैको सामु छ, सबै जेनजीले गराएको भन्छन्। मलाई यो जेनजीले गराएको भन्नु पत्यारै लाग्दैन। गरायो कसले त? यो नबुझ्दासम्म केही पनि बुझिँदैन। यो कुहिरोले ढाकेको जस्तो भएको छ बस्ती, यो कुहिरो नभाग्दासम्म जस्तो अस्ति कस्तो पानी आयो, आखिरी त उज्यालो हुनको लागि त मनसुन नै हट्नु पर्यो, त्यसपछि चाहिँ वातावरण खुल्ला छ। यो जेनजी आन्दोलन भनेको त्यस्तै हो, जबसम्म यो कुहिरो फाट्दैन। अब कति त के भन्छन्, यसको फेज 2 आउँदैछ भन्छन्। हाम्रो ज्ञानेन्द्र शाहीले नि तेरो त म कति 18 घन्टामा सिध्याइदिन्छु यो सरकार भनिसके अरे ज्ञानेन्द्र शाहीले
भनिसके, भनेकै हो।
भनेकै हो।
उनी पनि त्यो दम राख्न थाले अहिले,
राख्नु पऱ्यो नि, अब सरकारको खुट्टी हेरेपछि त राख्दैन त, एउटा स्ट्रेन्थ भएको मान्छेले त राखिहाल्छ नि। त्यस कारण सुशीला कार्की त्यहाँ चुकिराखेकी छिन्। समाजले ओन गरेको नेसनल स्ट्रेन्थ र हैसियत भएको न संरचना न व्यक्तित्व माइनस त्यो उनले सरकार निर्माण गरिन्। सबै पुराना कुलमान भन्ने पुराना मान्छे हुन्, रामेश्वर भन्ने पुराना मान्छे हुन्, उनी आफै पुराना मान्छे हुन्, त्यसपछि उनले थपेका जम्मै पुरानै मान्छे हुन्। जेनजीकै त हो नि यहाँ त जेनजीको प्राधान्यता हुनु पर्यो उमेर समूहको हिसाबले पनि। अब अहिले त के भन्न थाले, जेनजीको भान्जो, जेनजीको मामा यस्तो भयो भन्न थाले। त्यसको विरुद्धमा त जेनजी आन्दोलन हो बाबा। नेपो बेबिजम भनेको त्यही हो नि त, परिवारवाद हाबी भयो यहाँ। हाम्रो बाबु खाडीमा, तिम्रो छोरो गाडीमा, हुँदैन यो।
के हो यो भनेर सडकमा आए ती विद्यार्थी।
आए अब अहिले त अब जेनजीबाट भयो भने पनि को हुने अरे भने जेनजीको जो मर्यो त्यसको मामा हुने अरे, जो दिवंगत भयो त्यसको जेठान हुने अरे, बालेन शाहको भिनाजु हुने अरे। अनि त्यसो भने जेनजी विद्रोह किन चाहियो? ठ्याक्कै योग्यता क्रम त सुशीला कार्कीले पनि यसमा सोचे हुने हो क्या, पुरानो हुँदैन भन्न सक्नुपर्ने हो क्या उनले। तर त्यो स्थिति भएन, किन आफै पुरानो हो। अब म युनिभर्सिटीको प्रोफेसर भएँ भने मेरो दिमागमा त पहिलोचोटि त युनिभर्सिटीकै साथीहरू पर्ने भयो, उनलाई पनि अब न्यायालय नै पऱ्यो, उनले न्यायाधीशलाई नै बनाइन् उनले, त्यो स्वाभाविकै हो। तर अब त्यसरी हुँदैन। जेनजीले सुरुवात गरेको प्रश्न चाहिँ त्यो हो, त्यसलाई हामीले चाहिँ फोरफार गर्नै पर्छ। त्यो नगर्ने हो भने कुनै पनि सरकारलाई सञ्चालन गर्न सम्भव हुँदैन। सम्भव भइहाले पनि त्यसले कुनै परिणाम दिँदैन। अब फलस्वरूप अहिले अब चुनावको मिति नजिक आउन थालिसक्यो, विषय प्रवेशै छैन। कारण चाहिँ यो।
अब विकल्पहरू के के छन् त? दलहरूसँग के के विकल्पहरू छन्? राष्ट्रिय राजनीतिलाई सङ्लो बाटोमा हिँडाउन कस्ता किसिमका भूमिकाहरू आवश्यक छन् डाक्टर साहब तपाईँको देखाइमा?
अब पहिला त्यसमा त यो जेएनजीले नै प्रश्न पार्नु पर्यो। जेएनजीले ल्याएको यो परिवर्तन हो, जेएनजीको रगत यसमा खर्च भएको छ। पहिलो मेरो रिकमेन्डेसन त आदि पनि अन्त्य पनि जेएनजी नै हो। किनभने हामीले चाहिएको के भने आखिरी हामीले राष्ट्रप्रति घात त गरेको हो। आज हाम्रो चाहिँ राष्ट्रिय जीवन वास्तवमा अस्तव्यस्त भएको छ। दुर्गा प्रसादले त पहिल्यै भनेको थियो अब काठमाडौँका सबै घरहरू खाली हुन्छन् भनेर। टुलेटभन्दा परतिर सडकमा केही पनि देखिँदैन, गाउँ बस्तीहरू उजाड छन्। नयाँ तरिकाले चाहिँ देशलाई अगाडि नबढाउने हो भनेदेखि हाम्रो भाग्य भविष्य केही पनि छैन। तर हामी यस्तै कुरामा अल्झिराखेका छौँ। यो बाटोले त काहीँ पनि पुर्याउँदैन। सबै चाहिँ संरचनाहरू विनष्ट गऱ्यौँ हामीले। अझै फेज 2 भन्दैछन्। मैले भने अब फेज 2 मा बिग मार्ट जल्छ, मेडिसिटी जल्छ, नर्बिक किन बाँकी यति छन् नि त, अरू त केही पनि छैनन् नि।
अब बाँकी के के छन् त्यही माथि प्रहार हुन्छ।
अनि
अब
किनभने सिकाएकै यही छ, तैँले मलाई जलाइस् अब तँलाई हाम्रो किसान श्रेष्ठले भनेकै छ, अहिले हाँसेर रक्सी खाएर बसेको छ नि, हेर्लास् तैँले भनेकै छ। बिना मतलब 8 करोड गयो उनको, त्यो त्यस्तो लाग्नु स्वाभाविकै हो। अब रामनारायण बिडारी, म न माओवादी हुँ न म सरकारमा थिएँ न के। अर्को एउटा पनि मैले सुनिरहेको थिएँ, यो एउटा त पनौतीको भीम नेउपाने यस्तै के नाम भन्ने मेयर बिचरा अहिले पनि साग बेच्छ अरे त्यो मान्छे, श्रीमती ढोकामा साग लिएर बजार जान्छन् अरे।
जान्छन्। अब हाम्रो झापाको सुरुङ्गाको मेयरको स्थिति त्यस्तै छ।
झापामाथि त्यत्रो बदनाम भयो होइन। त्यसपछि कञ्चनपुरको पनि हिजो एउटाको मैले देखिरहेको थिएँ। सम्पूर्ण मेरो बाबुबाजेको हो र 1 रुपियाँ काहीँ भ्रष्टाचार मेरो होइन भनेपछि यो प्रकारको प्रहार भएको छ। अब यो यसलाई पनि मान्छेले सहज रूपमा किन लियो भने जेनजी हो नि त, नयाँ युगको सुरुवात हो, ठिकै छ भनेर मान्छे त्यसलाई सहज रूपमा लियो। तर परिणामले यो होइन भन्ने जेनजीलाई एउटा ढाल मात्रै बनाएको भन्ने देखाउँदै ल्याइरहेछ। त्यसकारण मेरो पहिलो रिकमेन्डेसन चाहिँ के हो भने जेनजीकै पहल कदमी र नेतृत्वमा कमसेकम जेनजी प्राधान्यताको अन्तरिम सरकार बन्नु पर्यो। पहिलो मेरो रिकमेन्डेसन यो हो। यसको लागि त प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नु पर्यो। मैले जे कुरा भने यदि त्यो कुरा सत्य हो र यिनीहरूले नै भन्न थाले, उनलाई त दलहरूले नै बनाएको रहेछ, यिनीहरूले नै भन्न थाले, त्यो हो भने सुशीला कार्कीले हात उठाउनुपर्छ, यो गलत हो। पहिलो रिकमेन्डेसन चाहिँ यो हो। त्यसपछि उनले चाहिँ मार्ग प्रशस्त, अब यहाँ जेनजीको सरकार बन्दैन, प्रधानमन्त्रीले चाहे जस्तो सहयोगीहरू त्यहाँ ल्याउन पाइँदैन भनेदेखि त यो सरकारको अर्थै के हुन्छ? केही पनि हुँदैन। उनले मार्ग प्रशस्त गरिदिनु पर्यो, सर्वदलीय अन्तरिम सरकार गठित हुनु पर्यो, त्यहाँ त्यसले निर्वाचन गर्नु पर्यो। अरू के विकल्प छ? संसद पुनर्स्थापना हामी भन्न सक्दैनौँ, तर यसले चिजलाई त्यहाँ पुर्याउँछ। चिजलाई त्यहाँ पुर्याइदियो भने फेरि सेकेन्ड फेरि सुरु हुन्छ, अनि त मुलुक सिधै अफगानिस्तान हुन्छ। अनि त्यो हुनु होस् भन्न त म सक्दिनँ। त्यस कारणले यो दुईवटा भन्दा मैले तेस्रो विकल्प देखाएको छैन। ए
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल।